यो रेडियो नेपाल हो। अब श्रेया नेपालबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 प्रभावकारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रुकुमका भूकम्प पीड़ितका अस्थायी आवास छिटो निर्माण गरिसक्न संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशन। गण्डकी प्रदेश सरकारद्वारा 1300 किलोमिटर सड़क स्तरोन्नतिका लागि 60 अर्ब भन्दा बढ़ी खर्च। अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्रीस्तरीय सम्मेलनमा भाग लिन उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्ण बहादुर खड्का घाना प्रस्थान र भारतमा विधानसभा अन्तर्गत भाजपा 3 स्थानमा विजयी।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलन कोप 28 प्रभावकारी र परिणाममुखी भएको बताउनु भएको छ। कोप 28मा सहभागी भई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री प्रचण्डले यसपटक नेपालले आफ्ना एजेण्डा प्रभावकारी र वस्तुनिष्ठ ढंगले प्रस्तुत गरेको बताउनुभयो। जलवायु परिवर्तनको असर नेपालले भोग्नु परेकाले त्यस बापतको क्षतिपूर्तिका लागि संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नेपाललाई प्राथमिकता प्राप्त देशको सूचीमा समावेश गरिएको आफूलाई जानकारी दिनुभएको प्रधानमन्त्रीले बताउनुभयो। जलवायु वित्तमा नेपाल प्राथमिकता प्राप्त देशको सूचीमा परेकाले आर्थिक एवं प्राविधिक सहयोग प्राप्तिमा वृद्धि हुने अपेक्षा गरिएको उल्लेख गर्दै प्रधानमन्त्रीले जलवायु परिवर्तनका मुद्दालाई यसपटक नेपालका तर्फबाट सघन रूपमा प्रस्तुत गरिएको बताउनुभयो।
भ्रमणको चौथो दिन मंसिर 16 गतेका दिन बिहान नेपालले आयोजना गरेको high level round table on call of the mountain who save us from the climate crisis को अध्यक्षता गर्दै जलवायु परिवर्तनले नेपाल जस्ता हिमाली मुलुकहरूमा पारेको प्रतिकूल प्रभावको न्यूनीकरण गर्न तत्काल पहल गर्न आवश्यक रहेको विषयमा जोड दिएको थिएँ।
कोप 28मा नेपालले आफ्नो अधिकारको विषयमा प्रष्ट दृष्टिकोणका साथ आफ्ना धारणा राखेको जानकारी दिनुहुँदै प्रधानमन्त्रीले सम्मेलन सफल भएको उल्लेख गर्नुभयो।
हाई लेभल राउण्ड टेबलका प्रमुख वक्ता की नोट स्पीकरका रूपमा सम्बोधन गर्दै संयुक्त राष्ट्रसंघका महासचिव महामहिम एन्टोनियो गुटेरेसले राउण्ड टेबल आयोजना गरेकोमा नेपाललाई धन्यवाद दिँदै जलवायु परिवर्तनको प्रतिकूल प्रभाव जताततै देखिन थालेकोले प्रभाव न्यूनीकरणको काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभयो। आफूले हालै गरेको नेपाल भ्रमणको सुखद स्मरण गर्दै महासचिव गुटेरेसले जलवायु परिवर्तनले नेपालका हिमालमा परेको प्रभाव आफ्नै आँखाले देखेको उल्लेख गर्दै नेपालको सहयोग र हिमालको संरक्षणमा राष्ट्रहरूले प्राथमिकताका साथ काम गर्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
सम्मेलनमा सहभागी क्रममा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग संक्षिप्त कुराकानी भएको जानकारी दिँदै प्रधानमन्त्रीले जाजरकोट भूकम्प पछिको राहत उद्धार तथा पुनर्स्थापनामा सघाउन पाएकामा भारतीय प्रधानमन्त्रीले हर्ष प्रकट गर्दै भविष्यमा पनि पारस्परिक सहयोगलाई निरन्तरता दिने जानकारी प्रधानमन्त्रीले दिनुभयो। पत्रकारहरूको एक जिज्ञासामा प्रधानमन्त्रीले अहिले मन्त्री परिषद पुनर्गठनको कुनै सम्भावना नरहेको स्पष्ट गर्नुभयो। वर्तमान सरकार गठन भएदेखि नै त्यसको चर्चा चलेको भन्दै उहाँले त्यसमा कुनै सत्यता नभएको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भूकम्प पीड़ितका अस्थायी आवास छिटो निर्माण गरिसक्न निर्देशन दिनुभएको छ। भूकम्प प्रभावित क्षेत्रका लागि राहत सहित रुकुम पश्चिम पुग्नु भएकी शर्माले भूकम्प पीड़ितलाई चिसोले थप जोखिम बढ़ाएकाले छिटो अस्थायी आवास निर्माण गरी पीड़ितलाई छानामुनि बसाल्न जिल्लास्थित विपद व्यवस्थापन समितिलाई निर्देशन दिनुभएको हो। जिल्लास्थित विपद व्यवस्थापनको समूहले सोही अनुसार जनशक्तिलाई प्रभावित क्षेत्रमा छिटो भन्दा छिटो परिचालन गर्न उहाँले आग्रह गर्नुभयो। मन्त्री परिषदले यसअघि नै प्रभावित क्षेत्रमा अस्थायी आवास निर्माणको लागि सुरक्षाकर्मीको समूह परिचालन गर्ने निर्णय गरिसकेको छ। भूकम्प प्रभावित क्षेत्रमा जनशक्ति परिचालन गर्न सरकारका तर्फबाट प्राप्त हुने पत्रलाई पर्खिरहन नपर्ने उल्लेख गर्नुहुँदै मन्त्री शर्माले नेपाल सरकारबाट प्राप्त हुने पत्र आउँदै गर्छ, भूकम्प प्रभावित क्षेत्रमा काम गर्न पत्रलाई पर्खिरहन आवश्यक नरहेको बताउनुभयो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयकमाथि सैद्धान्तिक छलफल शुरू भएको छ। समितिको हिजो सिंहदरबारमा बसेको बैठकमा शिक्षा राज्य मन्त्री प्रमिला कुमारीले 2081 वैशाख 1 गते भित्रमा विश्वविद्यालयको सम्पूर्ण भौतिक संरचना निर्माण सम्पन्न गर्ने गरी काम भइरहेको बताउनुभयो। बैठकमा संशोधनकर्ता सांसदहरू देवेन्द्र दाहाल, तुलसा कुमारी दाहाल, मदन कुमारी शाह लगायतले पहिलो पटक स्वास्थ्य शिक्षा प्रदान गर्ने गरी स्थापना हुन लागेको विश्वविद्यालय सुदूरपश्चिमको मात्रै नभई राष्ट्रिय विश्वविद्यालय हुने गरी विधेयक संशोधन गरिनुपर्नेमा जोड़ दिनुभयो। निर्वाचन आयोगले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार पुस 20 गते निर्वाचन अधिकृतको कार्यालयमा मतदाता नामावली प्रकाशित हुनेछ। प्रकाशित मतदाता नामावली उप दावी विरोध पुस 20 देखि 22 गतेसम्म हुने र पुस 22 गते नै अन्तिम मतदाता नामावली प्रकाशन हुनेछ। मतदाता नामावली आयोगको वेबसाइट र निर्वाचन अधिकृतको कार्यालयमा प्रकाशन गरिने आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अर्यालले जानकारी दिनुभयो। पुस 23 गते उम्मेद्वारको मनोनयन दर्ता र उम्मेद्वारको विरोधमा उजुरी दिनका लागि पुस 24 गते निर्धारण गरिएको छ। मनोनयन पत्र र उजुरी उप जाँचबुझ गरी पुस 26 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको व्यवस्था विरूद्ध वितृष्णा फैलाउनेहरूबाट सचेत हुनुपर्ने बताउनु भएको छ। एमाले समृद्धिका लागि संकल्प यात्रामा रहनुभएका ओलीले हिजो दैलेखको राकममा आयोजित सभालाई सम्बोधन गर्नुहुँदै गणतन्त्रलाई उल्ट्याउने कुरा गर्नेको कुचेष्टा सफल नहुने बताउनुभयो। लोकतन्त्रको विरोधमा बोल्ने व्यक्ति नेपाल र नेपालीको हितको पक्षमा नहुने उहाँले बताउनुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित रूपमा अन्तर्राष्ट्रिय उड़ान भर्ने कामलाई सरकारले प्राथमिकता दिने बताउनु भएको छ। Nepal Association of Travels and Tour Agent NATA Lumbini प्रदेशको प्रतिनिधि मण्डलसँग हिजो मन्त्रालयमा भएको भेटमा मन्त्री किराँतीले विमानस्थलमा अन्तर्राष्ट्रिय उड़ान गर्ने जहाजलाई प्रत्येक उड़ानको 5 लाख रूपियाँ प्रोत्साहन स्वरूप दिने गरी सरकारले कार्यक्रम ल्याउन लागेको जानकारी दिनुभयो। मन्त्री किराँतीले नेपाल वायुसेवा निगमको जहाज भैरहवा पठाउन मन्त्रालय तयार रहेको बताउनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन र सन्देश।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौं।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 9.500% वार्षिक ब्याजदर। मुद्दती खातामा 11.603% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बिमा र 5 लाखसम्मको निक्षेप सुरक्षाका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
Radio Nepal अब मोबाइल एपमा पनि।
रेडियो नेपालबाट प्रसारण भएका सबै कार्यक्रम, समाचार, गीत संगीत, नाटक, विभिन्न समयमा विशिष्ट व्यक्तित्वहरूले दिनुभएको सन्देश लगायत ऐतिहासिक श्रव्य सामग्री radio Nepal mobile app download गरी तपाईको सुविधा अनुसार एन्ड्रोइड र एप्पल जुनसुकै मोबाइलमा पनि सुन्न सक्नुहुन्छ।
अब बाँकी समाचार। कोशी प्रदेश सरकारका तीन मन्त्रीलाई जिम्मेवारी बाँडफाँड गरिएको छ। मुख्यमन्त्री केदार कार्कीको सिफारिशमा प्रदेश प्रमुख परशुराम खापुङले कार्यविभाजन सहित जिम्मेवारी हेरफेर गर्नुभएको हो। कार्यविभाजन अनुसार मन्त्री शमशेर राईलाई आन्तरिक मामला तथा कानून मन्त्रालय, मन्त्री गणेश प्रसाद उप्रेतीलाई पर्यटन, वन तथा वातावरण मन्त्रालय र मन्त्री कमल प्रसाद जवेगुलाई भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी दिएको छ। बाँकी मन्त्रालयहरू मुख्यमन्त्री कार्कीले राख्नु भएको छ। गण्डकी प्रदेश सरकारले 60 अर्ब भन्दा बढ़ी रूपियाँ लगानी गरेर 1300 किलोमिटर सड़क स्तरोन्नति गरेको छ। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालय मार्फत विक्रमसम्म 2074 देखि हालसम्म 1302 किलोमिटर सड़क स्तरोन्नति भएको छ। मन्त्रालय अन्तर्गत पूर्वाधार विकास निर्देशनालयका निर्देशक डाक्टर महेन्द्र बानियाले 579 किलोमिटर सड़क ग्राभेल र 668 किलोमिटर सड़क कालो पत्र भएको जानकारी दिनुभयो। सड़क, मोटरेबल पुल, भवन र झोलुङ्गे पुल निर्माणका लागि 83 अर्ब 52 करोड़ 9 लाख 71 हजार रूपियाँ लगानी भएकामा सड़क स्तरोन्नतिमा 60 अर्ब 59 करोड़ 9 लाख खर्च भएको निर्देशक बानियाले बताउनुभयो। चालू आर्थिक वर्षमा मन्त्रालयका 1464 वटा योजना रहेका छन्। 116 वटाको ठेक्का सम्झौता, 281 वटाको बोलपत्र आह्वान, 408 वटाको लागत अनुमान तयार र बहुवर्षीय ठेक्का लगाउने 41 वटा योजनाको स्रोत सुनिश्चितता गरिएको मन्त्रालयका सचिव शंकर प्रसाद पण्डितले जानकारी दिनुभयो। विशेषज्ञ चिकित्सक दर्ता प्रमाणपत्र परीक्षामा 51% मात्र उत्तीर्ण भएका छन्। मेडिकल काउन्सिलले हिजो सार्वजनिक गरेको नतिजामा 94 जना उत्तीर्ण भएको निमित्त रजिस्ट्रार डाक्टर सुप्रभात श्रेष्ठले जानकारी दिनुभयो। काउन्सिलले गत शुक्रबार विभिन्न 25 विधामा सञ्चालन गरेको 27औं विशेष परीक्षामा 183 जना परीक्षार्थी सहभागी मध्ये 94 जना अर्थात 51.36% उत्तीर्ण भएका हुन्। 89 जना अनुत्तीर्ण र परीक्षा दिन आउँदा प्रवेश पत्रमा तोकिएको अनुसारको परिचय पत्र लिई नआएका 6 जनाको नतिजा रोक्का भएको काउन्सिलले जनाएको छ। भारती खरेल प्रतिष्ठानले आध्यात्म साधनामा योगदान गरे बापत डाक्टर स्वामी आत्मानन्द गिरीलाई यस वर्षको भारती खरेल पुरस्कार प्रदान गरेको छ। प्रतिष्ठानले काठमाण्डुमा आयोजना गरेको कार्यक्रममा नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वासुदेव त्रिपाठीले उहाँलाई 51,000 राशि नगद सहितको पुरस्कार र सम्मानपत्र प्रदान गर्नुभयो। 2078 साल असार 1 गते र त्यसपछि पटक पटक गएको बाढ़ीका कारण रोकिएको मेलम्ची खानेपानी हिउँद लागेसँगै पुनः काठमाण्डु पठाउने तयारी शुरू गरिएको छ। सिन्धुपाल्चोक हेलम्बु गाउँपालिका 1 स्थित अम्बाथानबाट यो वर्ष पनि अस्थायी रूपमै काठमाण्डुमा पानी पठाउने प्रयास भइरहेको छ। सिन्धुपाल्चोकबाट संवाददाता देवराज सुवेदीको यो रिपोर्ट।
काठमाडौँवासीको पिउने पानीको समस्या समाधानको लागि सरकारले यो वर्ष पनि मेलम्चीको पानी अस्थायी रूपमै लैजाने भएको छ। खानेपानी मन्त्री महेन्द्र राय यादवले मुहान स्थल अम्बाथानको अनुगमन गर्दै तीव्र गतिमा मेलम्चीको पानी काठमाडौँ लैजाने गरी काम भइरहेको दावी गर्नुभयो।
मेलम्ची खानेपानी आयोजना लामो समयदेखि काठमाडौँवासी जनतालाई एउटा विश्वास र भरोसाको यो खानेपानी आयोजना नेपाल सरकारको प्रतिबद्धता बनेको।
बाढ़ीले क्षतविक्षत बनाएको मुहान स्थलमा प्राविधिक रूपमा गर्नुपर्ने कामहरू थुप्रै छन्। क्षतिको अवस्था नहेरी कहिलेबाट पानी पथान्तरण शुरू गर्न सकिन्छ भन्ने यकिन गर्न नसकिने इन्जिनियरहरूको भनाइ छ। क्षति पुर्याएका संरचना अध्ययन गरेर मात्र पानी पथान्तरण मिति तय हुने मेलम्ची खानेपानी विकास समितिका senior divisional engineer Padam Bahadur Kumar बताउनुहुन्छ।
हेडरोसको एरिया हो, लगभग 200 मिटर जतिको एरिया छ यो र लगभग 80 मिटरको चौडाइ जतिको एरिया हो र यो अहिले कम्प्लिट रूपमा पुरिएको अवस्था छ। यो 2078 असार 1 गतेको बाढी र 2078 साउन 16-17 गतेको डेब्रिस फ्लडले गर्दाखेरि यो पुरिएको थियो। पुरिएको अहिलेको लेभल चाहिँ लगभग 5 मिटर तल छ भने 2078 सालको 22 मिटर जति पुरेको थियो भने अहिले चाहिँ यो ठाउँलाई कम्प्लिट रूपमा चाहिँ 15 मिटर चाहिँ पुरेको अवस्था छ अहिले।
पानी पथान्तरणको लागि अहिले प्रभावित क्षेत्रका स्थानीय तहले पनि सहयोग गरिरहेका छन्। भेन्डरहरूको आन्दोलन, सप्लायर्सले पाउनुपर्ने रकम र स्थानीय तहले अघि सारेका माग पूरा गर्ने सरकारको आश्वासनका बीच पनि अहिले स्थानीयले सहयोग गरेका हुन्। स्थानीयले पाउनुपर्ने लेभी र विकास निर्माणको काम सरकारले गर्नुपर्ने स्थानीय सरकारको माग छ। हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पा।
यहाँको भेन्टरको कुराहरू, यो बेगको समस्याको समाधान गर्ने कुराहरू नभएको हुनाले कर्मचारी साथीहरू यो इन्टेकमै पुग्न सक्ने स्थिति थिएन। यो समस्याले गर्दाखेरि अलिक ढिलो भएको।
सरकारले मेलम्ची नदीको 17 करोड़सँगै याङ्री र लार्केको गरी 51 करोड़ पानी दैनिक काठमाडौँ लैजाने गरी काम गर्ने बताएको छ। आयोजना स्थल असुरक्षित हुँदा दिगो रूपमा मेलम्चीको पानी खाने काठमाडौँवासीको सपनामा भने ब्रेक लागेको छ। देवराज सुवेदी, रेडियो नेपाल, सिन्धुपाल्चोक।
उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्री स्तरीय सम्मेलनमा भाग लिन गैराती घाना प्रस्थान गर्नुभएको छ। संयुक्त राष्ट्र संघले प्रत्येक वर्ष आयोजना गर्ने सम्मेलन यसपटक अफ्रिकी राष्ट्र घानाको राजधानी आक्रामा भोलि र पर्सि हुनेछ। सम्मेलनमा नेपालका तर्फबाट उप प्रधानमन्त्री एवं रक्षा मन्त्री खड्काले नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्नुहुनेछ। सम्मेलनमा अन्तर्राष्ट्रिय शान्ति स्थापनामा योगदान गर्ने सदस्य राष्ट्रका तर्फबाट संयुक्त राष्ट्र संघ शान्ति स्थापनालाई सहयोग पुर्याउन सक्ने विभिन्न 9 क्षेत्रका प्रतिबद्धता प्रस्तुत गरिनुका साथै शान्ति स्थापना सम्बन्धी समस्या तथा चुनौती र तिनको समाधानबारे प्रस्तुति र छलफल हुने जनाइएको छ। हेटौडामा ट्र्याक्टर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। हेटौडा 16 पानी स्वारामा हिजो मधेस प्रदेश 03001 त 6987 नम्बरको ट्र्याक्टर ब्याक गर्ने क्रममा आफै अनियन्त्रित भई दुर्घटना हुँदा दुईजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। दुर्घटनामा परी ट्र्याक्टर चालक बारा जिल्लाको निजगढ़ नगरपालिका 13 बस्ने 26 वर्षीय डिलम थिङ र ट्र्याक्टरमा सवार हेटौँडा 16 पानी स्वाराका 56 वर्षीय जीत बहादुर थिङको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। ट्र्याक्टर हेटौँडा 16 पानी स्वारा भीरबाट करिब 300 मिटर तल खसी दुर्घटना भएको हाम्रा संवाददाता विश्वराम अधिकारीले जनाएका छन्। प्युठानको स्वर्गद्वारी आश्रममा रहेका गाईका लागि दाङको देउखुरी क्षेत्रबाट घाँस तथा पराल संकलन गरेर दानाका रूपमा पठाउने गरिएको छ। स्थानीय उद्योगी तथा जनप्रतिनिधिले हरेक वर्ष देउखुरीबाट गाईको लागि पराल व्यवस्था गर्ने गरेका छन्। दाङबाट संवाददाता प्रेमबहादुर रामजाको रिपोर्ट।
लुम्बिनी प्रदेशको प्रमुख धार्मिक तीर्थस्थल प्युठानको स्वर्गद्वारीको गौशालामा पालिएका गाईका लागि 1400 ट्र्याक्टर पराल आवश्यक पर्ने गर्दछ। गौशालामा रहेका गाईका लागि दैनिक 5 क्विन्टल पराल आवश्यक पर्छ। त्यसका लागि आश्रमले देउखुरीमा जग्गा खरिद गरेको थियो। पछिल्लो समय आयस्ता उठ्न छोडेपछि आश्रममा रहेका 400 बढी गाई पाल्नलाई घाँस, पराल तथा दाना समेत दान माग्नु पर्ने अवस्था सिर्जना भएको छ। देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष कमल जंगसिंह ठकुरी।
4-5 वर्षदेखि निरन्तर हामीले यो परालको सिजनमा ट्र्याक्टरबाट परालहरू ल्याएर एउटा चाहिँ सेवा गर्न देउखुरी क्षेत्रका युवाहरूबाट स्वतःस्फूर्त रूपमा पराल सहयोग गर्ने कार्यक्रम गरिरहेका छौँ।
स्वर्गद्वारीमा पालिएका गाईबाट प्राप्त हुने मलमूत्रलाई मलको रूपमा प्रयोग गरिँदै आएको छ भने दूधलाई पञ्चामृतको रूपमा उपभोग गर्ने गरिएको छ। अखण्ड यज्ञ चलाउन गाई अनिवार्य रूपमा पाल्नुपर्ने भएकाले अहिलेसम्म गाई पाल्ने परम्परा आश्रमले धान्दै आएको छ। 10 वर्षीय सहस्त्र द्वन्द्व शुरू हुनुभन्दा पहिले आश्रमको नाममा रहेको जग्गाबाट आयस्ता प्राप्त हुनुको साथै घाँस, पराल र भूस संकलन हुँदै आएको थियो। द्वन्द्वपछि जग्गा अतिक्रमणमा परेसँगै कुद बुझाउन छोडिएको छ भने आश्रममा रहेका गाई पाल्न समेत समस्या उत्पन्न भएको छ। प्युठानमा रहेको स्वर्गद्वारी आश्रमका कोठारी तामु प्रसाद नेउपाने।
प्रशस्त मात्रामा चाहिँ जग्गा जमिन हेर्ने भने छ र जग्गा जमिनहरूको सबैको चाहिँ आय स्रोत भने त्यति चाहिँ कम मात्रामा आउँछ, त्यति आउँदैन पुरै, र परालहरू पनि त्यतिकै आउँदैनन् र भक्तजनहरूले सहयोग गर्नु।
आश्रममा रहेका गाई पाल्न र आश्रममा नियमित रूपमा हुने नित्य कर्मलाई समेत ध्यानमा राखेर राज्यले गुरु योजना निर्माण गरेर यसको विकासमा लाग्न जरुरी देखिन्छ। अन्यथा देउखुरीबाट हरेक वर्ष घाँस, पराल र भूस संकलन हुन नसक्ने अवस्थामा गाई पाल्न समेत आश्रमलाई समस्या पर्ने देखिन्छ। प्रेम बहादुर रामजा, रेडियो नेपाल, दाङ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतमा विधानसभा निर्वाचन अन्तर्गत पछिल्लो परिणाम अनुसार भारतीय जनता पार्टीले 3 स्थानमा जीत हासिल गरेको छ। भाजपा मध्य प्रदेश, राजस्थान र छत्तीसगढ़मा विजयी भएको हो। भाजपाले तीनवटै राज्यमा स्पष्ट बहुमत ल्याएको छ। तेलंगानामा कंग्रेस विजयी बनेको छ। तेलंगानामा कंग्रेसले स्पष्ट बहुमत ल्याएको छ। मध्य प्रदेशमा कुल 230 सीट मध्ये भाजपाले 162 सीट जितेको हो। कंग्रेस आईले 66 सीट मात्र जितेको छ। राजस्थानमा कुल 179 सीट मध्ये भाजपाले 115 सीटमा जीत हात पारेको छ भने कंग्रेस आईले 69 सीट जितेको छ। छत्तीसगढ़मा कुल 90 सीट मध्ये भाजपाले 54 र कंग्रेस आईले 35 सीट जितेको छ। तेलंगानामा कुल 119 सीट मध्ये कंग्रेस आईले 64, भारत राष्ट्र पार्टीले 39 र भाजपाले 8 सीट जितेको छ। इजरायलले एक साता लामो अस्थायी युद्धविराम अन्त्य भए लगत्तै गाजा क्षेत्रमा भारी बम आक्रमण जारी राखेको छ। गत 24 घण्टामा इजरायलले 400 भन्दा बढ़ी बम आक्रमण गरेको र आक्रमणमा परी 700 भन्दा बढ़ी प्यालेस्टिनीको ज्यान गएको बीबीसीमा उल्लेख गरिएको छ। अब आर्थिक समाचार।
अर्थ मन्त्रालयले सड़क बत्तीको महसुल बक्यौदा सम्बन्धित पालिकाबाटै असुल उपर गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। अर्थ मन्त्रालयको गत 22 कार्तिकको निर्णयबाट सड़क बत्ती सहित विभिन्न सरकारी निकायबाट प्राधिकरणलाई भुक्तानी हुन बाँकी बक्यौता रकम सम्बन्धित कार्यालयबाट नै असुल उपर गर्न निर्देशन दिइएको हो। सरकारी कार्यालय मध्ये सबैभन्दा बढ़ी विद्युत महसुल बक्यौता रकम सड़क बत्तीको रहेको छ। कुल 331 पालिकाको गत असारसम्मको सड़क बत्तीको बक्यौता रकम 6 अर्ब 8 करोड़ रूपियाँ बराबरको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अर्थ मन्त्रालयबाट सरकारी निकायको बक्यौता रकम हिसाब मिलान गर्न नसकिने र उक्त रकम सम्बन्धित कार्यालयबाटै असुल उपर गर्ने निर्णय प्राप्त भएको जानकारी दिनुभयो। नेपाल वायु सेवा निगमले आन्तरिक हवाई उडानमा अपाङ्गता भएका यात्रुलाई टिकट शुल्कमा छुट दिने घोषणा गरेको छ। निगमले आफ्ना हरेक आन्तरिक उडानमा सुरुमा टिकट काट्ने अपाङ्गता भएका दुई यात्रुलाई हवाई शुल्कमा 50% छुट दिने निर्णय गरेको हो। अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका अवसरमा आइतबारदेखि लागू हुने गरी रातो, निलो र पहेँलो वर्गको अपाङ्गता परिचय पत्र लिएका यात्रुहरूका लागि हरेक आन्तरिक उडानमा पहिलो दुईजना यात्रुलाई हवाई भाडामा 50% छुट दिने निर्णय गरिएको निगमले जनाएको छ। यस्तो सुविधाका लागि सम्बन्धित यात्रुले सकल परिचय पत्र सहित निगमको कार्यालयमा सम्पर्क राख्नुपर्ने समेत निगमले जनाएको छ। राष्ट्रिय गौरवको आयोजना महाकाली सिंचाई अन्तर्गत तेस्रो चरणको मूल नहर निर्माण अघि बढाउन थप 5वटा प्याकेजमा ठेक्का सम्झौता भएको छ। आयोजनाले महाकाली सिंचाई आयोजना मूल नहर अन्तर्गत 28 किलोमिटरदेखि 48 किलोमिटरसम्मको मूल नहर निर्माणका लागि हालै करिब 2 अर्ब रूपियाँको लागतमा ठेक्का सम्झौता भएको तेस्रो चरण कार्यालयका सूचना अधिकृत इन्जिनियर उमेश गुप्ताले जानकारी दिनुभयो। साताको पहिलो कारोबार दिन आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य गिरावट देखिएको छ। नेप्से परिसूचक 7.29 अंकले घटेर 1851.23 को बिन्दुमा सीमित भएको छ। आइतबार विभिन्न 293 कम्पनीका 34,19,073 किता शेयर 36,977 पटक खरिद बिक्री हुँदा 96,40,10,431 रूपियाँको कारोबार भएको छ। लघुवित्त समूहमा 0.06% को वृद्धि देखिएको छ भने बाँकी सबै समूहको उपसूचक घटेको छ।
आर्थिक समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अर्जुन श्रेष्ठ। अब खेल समाचार।
एसियन खुल्ला रेटिङ हेटौडा कप बुद्धिचाल प्रतियोगिताको उपाधि भारतका शीर्ष खेलाड़ी शुभेमान कुण्डुले जितेका छन्। मकवानपुर जिल्ला बुद्धिचालको आयोजनामा भएको प्रतियोगिताको 9 चरणको प्रतिस्पर्धामा 6 जित र 3 बराबरीको नतिजा निकाल्दै भारतीय खेलाड़ी शुभेमानले 7.5 अंक बनाएर उपाधि जितेका हुन्। उपाधिसहित उनले 1,25,000 रूपियाँ प्राप्त गरे। कुण्डुले अन्तिम खेल बराबर गर्दा उपाधि आफ्नो नाममा रहने भए पनि बंगलादेशका एफएम शरीफ होमेन्सनमाथि जित हात पार्दै एकल विजेता बनेका छन्। बंगलादेशका आइएम मोहम्मद मिहनहाज उद्दिन दोस्रो र भारतका एफएम अरविन्द प्रीत सिंह तेस्रो भए। दुवैले क्रमशः 75,000 र 40,000 रूपियाँ नगद हात पारे। चितवनमा जारी बागमती प्रदेश प्रधानमन्त्री कप क्रिकेट महिला छनौट प्रतियोगितामा काठमाडौँ र ललितपुर फाइनलमा प्रवेश गरेका छन्। समूह चरणका खेलबाट अंक तालिकाको शीर्ष दुईमा रहँदै काठमाडौँ र ललितपुरले उपाधि भिडन्त पक्का गरेका हुन्। समूह चरणमा तीनै खेल जितेको काठमाडौँ 6 अंकसहित शीर्ष स्थानमा रहँदै फाइनलमा प्रवेश गरेको हो। उता 3 खेलमा 2मा जित निकालेको ललितपुर समूह उपविजेताको रूपमा फाइनलमा स्थान बनाउन सफल भयो। एक खेल जितेको भक्तपुर तेस्रो हुँदै समूह चरणबाटै बाहिरिँदा चितवन अंकविहीन भयो। प्रतियोगिता अन्तर्गत आइतबार सम्पन्न पहिलो खेलमा काठमाडौँले चितवनलाई पराजित गर्दै समूह विजेता बन्यो। भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको नमूना मैदानमा भएको खेलमा काठमाडौँले चितवन विरूद्ध 106 रनको विशाल जित हात पार्यो। काठमाडौँले दिएको 145 रनको विजय लक्ष्य पछ्याएको चितवन 20 ओभरमा 6 विकेटको क्षतिमा 38 रनमै समेटियो। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको काठमाडौँले 20 ओभरमा 3 विकेट गुमाउँदै 145 रन बनाएको थियो। अखिल नेपाल टेबल टेनिस संघको तत्वावधानमा वार्षिक कार्यक्रम अन्तर्गत स्ट्याक ग्लोबल च्याम्पियन लीगको पहिलो संस्करण हुने भएको छ। स्ट्याक च्याम्पियन्स टेबल टेनिस एकाडेमीको आयोजना तथा कन्सेप्ट मेकर्सको व्यवस्थापनमा प्रतियोगिता लैनचौर स्थित राष्ट्रिय टेबल टेनिस प्रशिक्षण केन्द्रमा मंगिर 19 देखि 23 गतेसम्म हुनेछ। 5 दिनसम्म हुने प्रतियोगितामा 3 विभागीय टोली नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलसहित AVF table tennis club, Kirtipur valley ping pong club, Nagagaun sport club, good spin table tennis academy, Gyan Bhairav Dilli Bazaar table tennis club र आयोजक स्ट्याक च्याम्पियन्स टेबल टेनिस एकाडेमीको सहभागिता रहनेछ। प्रतियोगितामा पहिलो हुने टोलीले 2 लाख रूपियाँ सहित रनिङ ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 1 लाख रूपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ।
खेल समाचार प्रस्तुत गर्दै हुनुहुन्थ्यो अजय बम। अब मौसम सम्बन्धी जानकारी। आज बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत कोशी प्रदेशका पहाड़ी भागमा सामान्य बदली रही लुम्बिनी प्रदेश लगायत गण्डकी र कर्णाली प्रदेशका पहाड़ी भागका एक दुई स्थानमा हल्का वर्षा हुने र गण्डकी र कर्णाली प्रदेशका उच्च पहाड़ी तथा हिमाली भागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 21.2 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 7.7 डिग्री सेल्सियस, सापेक्षिक आर्द्रता 95%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 देखि 20 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय अघि बिहान 6 बजेर 39 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 9 मिनटमा हुनेछ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय सम्मेलनको 28 प्रभावकारी भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रुकुमका भूकम्प पीड़ितका लागि अस्थायी आवास छिटो निर्माण गरिसक्न संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माको निर्देशन। गण्डकी प्रदेश सरकारद्वारा 1300 किलोमिटर सड़क स्तरोन्नतिका लागि 60 अर्ब भन्दा बढ़ी खर्च। अन्तर्राष्ट्रिय शान्ति स्थापना सम्बन्धी संयुक्त राष्ट्र संघीय मन्त्री स्तरीय सम्मेलनमा भाग लिन उप प्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का घाना प्रस्थान र भारतमा विधानसभा अन्तर्गत भाजपा 3 स्थानमा विजयी। रेडियो नेपालबाट बिहान 7 बजेको समाचार सकियो। अर्को समाचार बुलेटिन 8 बजे अंग्रेजीमा सुन्न।